नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो। हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न। यस परिप्रेक्ष्यमा देशको ठूलो संख्या ओगटेको नेपालका आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत विभिन्न जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गर्दै समावेशी राज्य निर्माणका लागि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, परम्परा, मूल्य मान्यता, ज्ञान प्रणाली र धार्मिक विश्वासहरू केवल सांस्कृतिक सम्पदा मात्र होइनन्, ती नेपालको राष्ट्रिय पहिचानका अमूल्य आधारहरू हुन्। तसर्थ यिनको संरक्षण, सम्वर्धन र समुचित विकासका लागि राज्यले नीतिगत, संस्थागत र संरचनागत रूपमा थप प्रभावकारी भूमिका निर्वाह गर्नु आवश्यक छ भन्ने म ठान्छु। आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित छैनन्। यी सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि हुन्। नेपालका विभिन्न सूचीकृत आदिवासी जनजातिसँग सम्बन्धित परम्परागत भाषा, ज्ञान, कृषि प्रणाली, कला, भाषा, विश्वदृष्टि तथा आध्यात्मिक अभ्याससम्म फैलिएको आदिवासी ज्ञान र बुद्धि एक जीवित राष्ट्रिय भण्डार हो, जसले हाम्रो समाजलाई सहअस्तित्व, सहिष्णुता र समृद्धितर्फ मार्गनिर्देशन गरिरहेको छ। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नाराका साथ प्रतिष्ठानले सञ्चालन गरेको ज्ञान सम्मेलन उपलब्धिमूलक हुने अपेक्षा गरेको छु। यस सम्मेलन मार्फत आयोजित प्राज्ञिक प्यानल छलफलहरू, बौद्धिक बहसहरू र विषयगत प्रस्तुतिकरणहरूले नीति निर्माण तहसम्म उपयोगी सुझाव र निष्कर्षहरू प्रदान गर्ने विश्वास लिएको छु। सम्मेलनमा आदिवासी जनजातिका सम्बन्धमा विभिन्न अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत हुनु आफैमा प्रशंसनीय उपलब्धि हो। यसले आदिवासी ज्ञानलाई बौद्धिक र नीतिगत बहसको मूल धारमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरेको छु। अन्त्यमा रजत जयन्तीको यस ऐतिहासिक अवसरले आदिवासी जनजाति समुदायको ज्ञान, संस्कृति, पहिचानलाई राष्ट्रिय विकासको मूल प्रवाहमा थप मजबुत रूपमा समाहित गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। यस सम्मेलन महोत्सवको सफल आयोजनाका लागि आयोजक संस्थालाई धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल।